नमेटिने घाउका निर्माता समेत रहेका निर्देशक रमित ढुंगानाले पोखराबाट मात्र होइन, वीरगञ्ज महानगरपालिकाबाट समेत एसिड पीडित मुस्कान खातुनको बायोपिक बनाउने भन्दै 5 लाख रुपियाँ लिएका थिए। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र सांसदहरूलाई खेलाएकै भरमा त्यसलाई भजाउँदै विभिन्न निकायबाट यस्ता सहयोग रमितले धेरै ठाउँबाट लिएको हुन सक्ने आशंका गरिँदैछ यतिखेर। यद्यपि कसैको बायोपिक बनाउनका लागि राज्यबाट सहयोग लिनु नराम्रो भने होइन। नराम्रो चाहिँ के हो भने राज्यबाट सहयोग लिएर फिल्म बनाइसकेपछि त्यो फिल्म निशुल्क रूपमा प्रदर्शन गरिनुपर्छ, अरू व्यावसायिक चलचित्र जस्तै प्रदर्शन गरिनु हुँदैन। यो पनि एक किसिमको भ्रष्टाचार नै हो र अब यो भ्रष्टाचारको दलदलमा को को फस्ने हुन् त्यो हाम्रो पनि खोजीको विषय बनेको छ।
होइन, बोराभरि नै पैसाहरू थियो अरे होइन। अनि अहिले त्यो यति राम्रो फिल्म बनाउँदा बनाउँदै अहिले आएर बायोपिक फिल्म बनाउनु भयो होइन। अब यो फिल्म चाहिँ बोराभरि चाहिँ पैसा अटाउनु कि होइन होइन, अब चल्ला कि नचल्ला, कतिको बजारमा हुनुहुन्छ दुवैजना दुई भाइ चाहिँ?
अब यसो छ, म चाहिँ के भन्छु भने बोराभरि पैसा आओस् नआओस्, छातीभरि सन्तुष्टि चाहिँ यो फिल्मले दिन्छ।
हामीलाई सन्तुष्टि चाहिँ एकदमै छ, किनभने नानीको जुन सोच थियो होइन त नानी,
त्यही हो, हो बस
एकदमै हो, एक्ज्याक्टली हो, यही हो।
यही सोच थियो होइन त, नानीको सोच पुरा गरेको छु र 33जना जो सर्भाइभर हुनुहुन्छ उहाँहरूको कथावस्तुलाई समेट्ने छु। यो त पार्ट 1 मात्र हो होइन।
एकदमै।
अब अर्को फिल्ममा नानी अभियन्ताको रूपमा आउँछ। अब हामी यो फिल्म रिलिज भएपछि हेरौँ, दर्शकहरूले सायद मन पराउनुहुन्छ होला, किनभने यस्तो किसिमको विषयवस्तुको चलचित्र बनेको छैन विगतको दिनमा। यस्तो चलचित्रहरू आएको छ। यदि यो चलचित्र राम्रो भयो भने नेपाली चलचित्र क्षेत्रमा धेरै लुकेका कुराहरू, नानीको जस्तै धेरै लुकेका कुराहरू छन्, त्यो पनि चलचित्र मार्फतै आउँछ।
जस्तै लभ स्टोरी फिल्महरू बनाउँदा बनाउँदै तपाईँले चाहिँ यो बायोपिक फिल्म बनाउनु भयो होइन, तर लभ स्टोरीहरू एक्सन फिल्महरू चलिरहँदा चाहिँ होइन, अब यो फिल्म चल्ने कि नचल्ने, अब त्यो त तपाईँलाई मन गरिसक्नु भएको छ होइन। हलमा लागे तापनि कतिपय त यस्तो फिल्महरू त एक दिन नै उत्रिन्छन् होइन। तपाईँले के सोच्नु भएको छ, च्यारिटी सो गर्ने सोच्नु भएको छ कि होइन? अहिलेसम्म चाहिँ यो फिल्मबाट चाहिँ तपाईँलाई बाहिरबाट कतिको सहयोग आइरहेछ, यसको बारेमा खुलाइदिनुहोस् न अलिकति।
यो हामीले काहीँ केही सहयोग ल्याएको छैन, नितान्त हाम्रो आफ्नै पैसाबाट बनाएको फिल्म हो। हुन त हामीले विगतमा पनि कसैको सहयोग लिएनौँ, चाहे माया नमारामा होस् चाहे बुद्ध बन्ने नेपालमा होस्, हामीले आफ्नो व्यक्तिगत पैसाबाट नै हामीले चलचित्र बनाएको थियौँ। हामीले अघि नै भनिहाल्यौँ, हामी एकदम सन्तुष्ट छौँ यो चलचित्रबाट, हामी एकदमै सन्तुष्ट छौँ। अब लभ स्टोरी फिल्म तपाईँहरूको सहयोग चाहिँ
सहयोग चाहिँ तपाईँहरूको चाहिन्छ, तपाईँहरूको चाहिन्छ, एकदमै चाहिन्छ तपाईँहरू।
हजुर।
किन मेसेजको लागि अघि नै पनि मेसेज चाहिँ समाजमा मेसेज दिने भनेको चाहिँ पत्रकारहरूको धेरै ठुलो हात हुन्छ होइन। सहयोग चाहिँ हामीलाई तपाईँहरूको चाहिन्छ, त्यही हो।
अलिकति रमाइलो कुराकानी गरौँ है, किनकि अलिकति सिरियस पनि भयो होला यहाँनिर होइन। अब अमित ढुंगाना र रमित ढुंगाना भनेपछि दुई भाइ होइन त, दाइ चाहिँ अमित ढुंगाना हुनुहुन्छ, रमित ढुंगाना चाहिँ भाइ हुनुहुन्छ होइन। अब दुई भाइको अलिकति सुनौँ न, तपाईँको एज चाहिँ कति ग्याप हो?
अघि नै भन्छ 9-10 वर्ष ग्याप छ होइन।
9-10 वर्ष छ होइन।
9-10 वर्ष छ।
अनि कतिपय रमित ढुंगानाको बारेमा चाहिँ तपाईँलाई भोगुने सबै थाहा छँदैछ होइन। अब दाइलाई चाहिँ हेर्नु दाइ, कस्तो तपाईँले थाहा पाउँदाखेरि चाहिँ होइन, दाइ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो सानोमा चाहिँ होइन, रमित दाइले चाहिँ भनिदिनु पर्यो अमित ढुंगाना चाहिँ।
होइन, आध्यात्मिक हो मेरो दाइ, अध्यात्ममा धेरै लागि परेको शिवभक्त हुनुहुन्छ दाइ। म पनि शिवभक्त नै छु। एकदमै सरल स्वभावको व्यक्तित्व हो। कुनै पनि कुरा मैले लिएर जाँदाखेरि त्यसलाई नाइ नुही केही पनि हुँदैन, सकेसम्म अझ त्यसलाई अझ मिलाएर एउटा यसलाई यसो गरौँ। जस्तै यही फिल्मको विषयवस्तुमा पनि नानीलाई भेटिसकेपछि मैले दाइसँग सल्लाह गरेको थिएँ, हाम्रो सरसल्लाह भइरहन्छ, हामी बिचमा त्यस्तो केही पनि छैन। दाइले सधैँ माया गर्छ, मेरो त गुरु नै हो, मलाई यो चलचित्र क्षेत्रमै ल्याउने दाइ नै हो। दाइ होइन, एकदम त्यस्तो छैन, सिम्पल छ।
चञ्चल टाइपको हुनुहुन्थ्यो कि नै दाइ चाहिँ? चञ्चलले सिम्पल सादा होइन। अनि दाइ भनिदिनु पर्यो आज चाहिँ भाइको पोल खोलिदिनु पऱ्यो कि तपाईँले चाहिँ होइन।
हजुर हजुर
तपाईँ त धेरै मिडियामा पनि आउनुहुन्न, फर्स्ट टाइम नै होला यो है, धेरै लामो ग्याप पछाडि।
हजुर, एकदम धेरै लामो समयपछि म आउँदिनँ हो।
कस्तो स्वभावको हुनुहुन्थ्यो सानोमा चाहिँ, किनकि माया नमार फिल्मदेखि अगाडिको बारेमा कुरा गरौँ न आज होइन, कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ चाहिँ, कतिको चञ्चले हुनुहुन्थ्यो?
हजुर हजुर हजुर। अब यो यसको चञ्चले भन्दा नि अब मैले अघि नै पनि इन्टरभ्यूमा भनेको थिएँ, 1 पाउन्ड पाउरोटी चाहिँ एक पिस पनि कसैलाई नदिनु, यो एक्लै खानुपर्ने यसलाई। 1 पाउन्ड पाउरोटी त्यतिखेर त पहिला त कृष्ण पाउरोटी, हिमाली पाउरोटी, यस्तो मात्रै पाउरोटी हुन्थ्यो नि त। त्यो 1 पाउन्ड पाउरोटी चाहिँ कसैले पनि एक टुक्रा पनि छुन्नु हुने, एक्लै खाने, एक्लै खानु जस्तै छ नि त। अरूमा त सबै एकदमै सरल, एकदमै सहज। हामीहरूले कहिलेकाहीँ गाली गऱ्यो भने पनि कहिले पनि फर्क, कहिले पनि कहिले पनि, बरु मेरो छोरामा पर्न सक्ला तर मेरो भाइमा कहिले पर्दैन।
कहिले झगडा परेन दुई भाइमा? कहिले परेन?
माया नमारमा छ।
त्यो त
माया नमार्नु परेको। मम्मी आमाले गाली गर्नुभएको थियो होइन तपाईँहरूलाई, होइन?
हो,
मलाई के लाग्यो भनेर नाच्न जानेन भनेर
यसलाई खेलायो। अब यो यसलाई नाच्नु जान्दैन।
डाकु डाकु जस्तो होइन।
तपाईँको एक्टिङ आउँदैन थियो भनेर तपाईँलाई हो?
मलाई त खासै मैले त म फेरि झुटो बोल्दिनँ, मैले केही सिकेको पनि होइन। मैले दाईलाई देख्थेँ, दाईलाई, रमेश दाईलाई, सुधांशु दाईलाई, रामेश्वर केसी दाईलाई, निर्मल दाईलाई देख्थेँ। घरमा उहाँहरू प्रायः आइरहनुहुन्थ्यो दाईहरूको त्यहाँ। तर मलाई चाहिँ हिरो बन्नुपर्छ भन्ने कुरा चाहिँ मेरो गुरु महानायक राजेश हमाल दाईले मलाई र अमित यसलाई चाहिँ हिरो बनाउनुपर्छ है भने जुन दिन भन्नुभयो त्यो दिनदेखि चाहिँ मलाई चाहिँ ओहो, मैले जसलाई मेरो आइडल मानेको छु उहाँले नै मलाई चाहिँ हिरो बन्नुपर्छ है भनेर दाईलाई भनेपछि ल अब चाहिँ म सुरु गरौँ कि अब म पनि केही छ कि क्या हो जस्तो
होइन, यस्तो थियो,
कसैले चाहिँ अफर नगरेर चाहिँ आफै लगानी गर्नुभयो फिल्ममा त्यो बेला?
होइन।
यस्तो त्यो के भने उसमा मैले ज्वाला काम गरिसकेपछि अनि अब त्यतिखेरको माहौल अहिलेको जस्तो थिएन नि। अनि आर्थिक रूपमा अलिकति त्यतिखेर पैसा हालेर हिरो हुन आउने जमाना थियो। मैले काम गर्दाखेरि है, मैले त 5000 रुपियाँ लिएर एग्रिमेन्ट गरेर मैले बिचार, अहिले त उहाँ बित्नुभयो, श्रद्धेय दाई मुकुन्द पुस्तागढी बितिसक्नु, उहाँले मलाई अशोक रोका मार्फत, अशोक दाईको पनि धेरै ठुलो हात छ होइन, किनभने उहाँले मलाई लिएर आउनु।
पहिला हो।
त्यो बेलामा अब मेरो त बालबच्चा परिवार भइसकेको थियो, बच्चाहरू 3टा भइसकेको थियो, विदुर गिरीजीलाई यो कुराहरू थाहा छ। अनि त्यसपछि काम गर्ने अवस्था थिएन, किनभने आर्थिक रूपमा पैसा हुन्थेन सिधा भन्दा। त्यसै मैले छोडिदिएँ। छोडेपछि म आफ्नै व्यवसायहरू गर्न थालेँ। गर्दा भाइ अब एज डिफ्रेन्ट थियो, अलिक ठुलो ठुलो हुँदै गएपछि मैले यसो मेरो भाइ, किन म त त्यो क्षेत्रमा लागिसकेको मान्छे नि त, एकदम पूर्ण रूपमा यो लागेको छ, यसलाई चाहिँ मैले हिरो बनाउनुपर्छ भन्ने मलाई भयो। भएपछि नि यसलाई म भन्थेँ, अलिकति कता कता केही सुन्थ्यो, केही सुन्ने थिएन यसले।
ए
अनि एकचोटि के हो भने यो नगद नारायण नै हो है, नगद नारायणको सुटिङमा हाम्रै एरियामा त्यहाँ पुरानो सिनेमागलमा त्यहाँ एउटा जलवायु भन्ने त्यो ग्राउन्ड थियो, त्यो ग्राउन्डमा त्यो गीतको सुटिङमा चाहिँ दाइ त्यहाँ आउनुहुन्थ्यो। अनि दाइले मलाई असाध्यै माया गर्नुहुन्थ्यो, यसलाई पनि एकदम माया गर्नुहुन्छ राजेश दाइले। अनि हामी दाइलाई भेट्न भनेर मैले यसलाई पनि लिएर गएँ क्या।
ए
गएपछि दाइ मैले नमस्ते दाइ, नमस्ते भने, नमस्ते भने, दाइ मेरो भाइ भने मैले चिनाएँ। अनि अमित तिम्रो आफ्नै भाइ हो? मेरो आफ्नै भाइ हो। यसो हेर्नु, अरे यार अस्ति हेर्नु त यो पो रहेछ यार, सबै यही हो। त्यसपछि उसलाई कता कता अलिअलि बाँकी थियो नि त सुन्नलाई, मैले 90% त भयो होला तर 10 बाँकी थियो नि त, ऊ 100 माथि पुग्यो क्या त्यो राजेश दाइले त्यति भनिदिएपछि। अनि त्यसपछि अनि मैले यो माया नमार त्यो पनि मौनताको एउटा सिरियल पनि सायद कसैले त्यो बनाएनन् त्यो त्यति बेला, दुःखको कुरा यही हो होइन। त्यो लिएर मैले यसले पनि कैयौँ गरेको छ, यसलाई पनि आइडिया छ स्क्रिप्टमा, 8-9 महिना छ त्यसलाई रिराइट गरेर त्यो नाम चेन्ज गरेर त्यो क्लाइमेक्सहरू सबै हटाएर 8 महिना आफैले यसरी लिएर त्यो स्क्रिप्टलाई त्यो गरेर अनि यसलाई गरेर अझ मैले त्यतिखेर खेल्न पनि लागेको थिएन। मैले मेरो साथी रमेश भयो, दिलीप सालै भइहाल्यो होइन, श्री पनि अब मेरो साथी अहिले हुनुहुन्न उहाँ, हामी बिच हुनुहुन्न, उहाँलाई पनि ट्राई गरेँ। अनि व्यस्तताको कारणले भएपछि उसले यसले नै मलाई दाइ त आफै गर भने, त्यसपछि मैले आफै गरेँ होइन। भनेपछि कस्तो भने त्यो त्यतिखेर कस्तो भने अब अरूको फिल्ममा मैले यसलाई कहीँ पनि ट्राई नै नगरेको हो कि, उसलाई लगेर मैले कसैलाई खेलाऊ भनेर त्यो किन मैले त्यो भन्नै के चाहेन, किनभने म आफै काम गरिसकेको, म आफै सक्षम थिएँ।
ए
अब सुरेश अधिकारीलाई पनि मैले एउटा मायाजाल भन्ने भिडियो फिल्म खेलाएको थिएँ। जति बेला सुरेश अधिकारीलाई म पनि एउटा भिडियो त्यतिखेर सारङ्गा र म एउटा सानो रोल खेल्न गएको मान्छे, मलाई डाइरेक्टरले देखेपछि मेन रोलमा अफर गर्नु, मैले सक्दिनँ होला खेल्नलाई, किनभने म सानो रोल गर्न आएको है, तपाईँले सक्नुहुन्छ भनेर मलाई उहाँले गरेर त्यतिखेर सारङ्गा श्रेष्ठ र म हामी भिडियो फिल्म थियो।
ए
अनि त्यतिखेर अझ यो सुरेश अधिकारीजी चाहिँ त्यहाँ चाहिँ म्युजिसियन हुनुहुन्थ्यो, उहाँले गर्नुभएको थियो। त्यतिखेर मैले उहाँलाई वर्ड दिएको थिएँ, कुनै बेला मैले सनलाइट फिल्म बनाएँ भने म तपाईँलाई लिन्छु भनेको थिएँ। मैले त्यो वचन पनि हामी पुरा गऱ्यौँ। त्यो मैले उसलाई काहीँ पनि लगिनँ कि, काहीँ पनि लगेर उसले मेरो भाइलाई खेलाइदिनुहोस् यताउता त्यो
मैले जे पनि स्पोर्टमै सिकेँ हो कि, स्पोर्टमा मैले त मैले भन्छु नि स्ट्रगल मेरो केही पनि थिएन।
स्पोर्टमा
मैले भनिहालेँ मलाई त्यति एउटा कुरा सुनिसकेपछि ल भनेर गरेको। मैले कहिले पनि के जे सिकेँ मैले यही इन्डस्ट्रीमा सिकेँ, जे सिकेँ मैले राजेश दाईबाटै सिकेँ, जे सिकेँ मैले अमित दाईबाटै सिकेँ।
त्यसको मतलब राजेश हमाल नै तपाईँको भगवान राइडर हुनुभयो है?
मेरो त आइडल, मेरो त एकदम दाई, मेरो गुरु।
दाइ हो। तपाईँ युवराज दाईले म त्यो 3 वर्ष निर्मातासँग म बसेँ होइन। त्यतिखेर अब बस्दाखेरि मलाई चाहिँ युवराज दाईले के भन्नुभयो, युवराज लामा दाईले, अमित मलाई यो पनि थियो, मलाई कहिले पनि राजेशले कुनै पनि हिरोको सिफारिस कहिले पनि गरेको छैन, तर मलाई उसले के भन्यो भने युवराज तिमीले रमितलाई लिएर एउटा फिल्म बनाऊ, पहिलाचोटि जीवनमा उसले सिफारिस गर्यो तिम्रो भाइलाई भनेर मलाई दाइले भन्नुभएको, युवराज लामा दाइले।
दाइ त्यो बेलामा चाहिँ तपाईँले जग्गा बेचेर फिल्म बनाउनु भयो, अहिले चाहिँ के बेच्नु पर्यो?
अहिले त भगवान्को कृपाले बेच्नु परेको छैन बाबु।
होइन, त्यो पैसा अहिलेसम्म छ?
त्यो पैसा त के हुन्छ होइन, कहाँको खाएको त्यो त लामो समय पनि भइसक्यो नि त।
ल अलिकति हुन्छ।
एउटै खाएर भागिदियो, 30 लाख खाएर भागिदियो नि।
30 लाख रुपियाँ।
हो
ए दाइ, रमित दाईको चाहिँ नराम्रो बानी के छ तपाईँलाई के लाग्छ?
होइन, मैले यसको नराम्रो बानी केही पनि लाग्दैन मलाई, केही पनि लाग्दैन, किनभने रिसाउँदा पनि रिसाउँदैन।
नराम्रो हेबिट चाहिँ के? के लाग्दैन?
अब हामीहरू दाइ हामी जति गाली गऱ्यौँ, मैले अघि जति गाली गरेँ जे गरेँ नि कहिलेकाहीँ कहिले पनि अनुहार मुख लाउने, कहिले पनि रिसाउने, परिवारमा त्यो आजसम्म मैले देखेकै छैन त्यस्तो खालको यसो स्वभाव छ।
राम्रो बानी पनि त्यही होला छ।
अब अहिले अब हाम्रै आफ्नै भोलि कसले के भन्छ भन्ने ठेगान छैन। अहिलेको त भाइले आजसम्म अब भनौँ न जति जे भने पनि होइन हाँसेर घर बस्छ, एक शब्द फर्काउँदैन। त्यो अहिले त अहिलेको समयमा धेरै ठुलो कुरा होइन र भनेको मान्छ।
अब जस्तो अब हामी थोरै कुरा जोड्छौँ, अहिले अब एउटा रमेशजी ठुलो हिरो पनि हुनुहुन्छ, सबैले चिन्नुहुन्छ। त्योभन्दा पहिला तपाईँलाई मेरो भाइलाई अन्य केही अरू बनाउँछु भन्ने त्यस्तो खालको केही थियो? हिरो बन्नुभन्दा पहिला तपाईँको त्यस्तो मनमा लागेको कुरा केही?
होइन, मैले अघि नै पनि भने म यो आर्टलाई, म यो क्षेत्रमा आइसकेको थिएँ। आइसकेपछि मैले आफूभन्दा पनि बढी धेरै सफल हुन्छ भनेर मैले उसलाई त्यतिखेरै मैले अरू कुनै फिल्डको मैले सोचेर नै राखिनँ। मैले तँलाई हिरो नै बनाउनुपर्छ, तँलाई यही क्षेत्रमा त ठिक छस्, फिट छस् भनेर मैले सोध्नु न, मैले भनेकै त्यही उसलाई।
अब हामी थोरै रमेशजीसँग जोडिन्छौँ। जीवनमा यहाँलाई हिरो बन्नुभन्दा पहिला म केही अरू बन्नुपर्छ जस्तो लाग्थ्यो यहाँलाई, त्यस्तो खालको केही थियो सोच?
16 वर्षमा मेरो बिहे भयो, 19 वर्षमा मैले माया नमारमा काम गरेँ। त्योभन्दा अरू मैले सोच्नै पाइनँ कि के बोल्छु भनेर पनि सोच्नै पाइनँ। 19 वर्षमा नायक भएको, त्यसपछि दर्शकको माया यति धेरै पाइयो कि 15 वर्षसम्म त म त्यो क्षेत्रमा दिनमा 4वटा 5वटा सिफ्ट गर्थेँ म। केही भएन भने पनि 3 सिफ्ट त मेरो हुन्थ्यो होइन। त्यसरी लागि पऱ्यो। मेरो जे छ, मैले जे गर्नु छ, जे गरेँ मेरो यही क्षेत्रमा हो। र म यो क्षेत्रभन्दा म बाहिर काहीँ कहिले काहीँ सोचे पनि सोचेन, मैले कहिले गर्दा पनि गरेन। म करिब 2006देखि अमेरिका जान थालेँ। न म अमेरिका कहिले बसेँ, 1 महिना बस्थेँ म अमेरिका, जहिले पनि वर्षको 1 महिना बस्छु, किनभने यहाँ हाम्रो बुढी आमा हुनुहुन्छ, आमालाई छोडेर बस्न सकिँदैन, बालबच्चा उतै भए पनि म वर्षको 1 महिना चाहिँ म अमेरिका जानै पर्छ र दाइ पनि जानै पर्छ, जाने आउने गरेर चाहिँ यही क्षेत्रमै जे सिक्यो यही क्षेत्रमा सिक्यो, जे गर्यो यही क्षेत्रमा छ र जे गर्नेछौँ यही क्षेत्रमै गर्नेछौँ।
भोकाई सिकाई लेखाई सबै यही क्षेत्रमा गर्नु।
सबै हो। आज प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई पनि यो क्षेत्रमा एउटा उहाँलाई गएर हामीले भन्यौँ यो मुस्कानको यस्तो छ प्रधानमन्त्रीज्यू, हजुरको सहयोग चाहँदा उहाँहरू मानेर आज हाम्रो क्षेत्रमा कलाकारिता गरिदिनु भयो, कलाकारको रूपमा उहाँ आइदिनु भयो। यो नै ठुलो कुराहरू के हुनसक्छ।
समग्र रूपमा यहाँलाई हामी सम्झिँदै बिदा हुन चाहन्छौँ।
Thank you, thank you, thank you.